लागि हामी चाहिँ यसरी गाड बस्नुपर्छ। गुनाइ जात्रा, गाई जात्रा, रोबाई जात्रा, हिले जात्रा, के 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 यही बाटो देखाउँछ यार सबले। गाई जात्रा तथा रोबाई जात्रा। बालेन सर जानुभएछ, बालेन सर जानुभएछ। यो हो नि त तामाङ संस्कृति। यहाँ छ नि त जोत्नेहरू त अनि।
यो बुढै मेगा भएर छ अनि। यो बुढै मेगा भएर छ।
घोडा। यमराज हो?
दुईजना।
यमराज, यमराज। उही है। यमराज त त्यस्तो पो।
मान्छे ठुलो हो कि त्यतिकै बनायो?
हजुर।
यस्तो गर्दाखेरि।
ए, मान्छे ठुलो हो क्या?
टाउको हो त्यस्तो।
आज यो जात्रालाई जीवन्त राख्न हामी सबैको दायित्व हो, हामी सबैको कर्तव्य हो। र यो जात्रालाई जीवन्त राख्ने क्रममा हामीभन्दा अघिल्ला हाम्रा पूर्वज, हाम्रो अग्रज र दिग्गजहरूले यो जात्रालाई प्रबन्धन गर्दै यो
साथी, आज जात्रा हेर्ने भनेर चाहिँ आएको चाहिँ होइन, यसो के कामले आएको, तर ठ्याक्कै जात्रा पनि देखियो, हेरियो पनि, रमाइलो पनि भयो, रमाइलो पनि गरियो। अर्को के चिन्ता थियो भने यो मुजी बोका हराउँछ भनेर हो क्या,
जाँठा।
यो हराउँछ भनेर मलाई चिन्ता थियो, तर यो हराएन, म सँगसँगै छ क्या। आउन त हामी दुईजनै आएको। अब फेरि उता चाबेल साबेल पुगेर आउँछौँ, कुरा सुरा गरौँ, त्यहाँ के हुन्छ कामसाम है, गाह्रो छ। तर यो नसोचेको भ्लग है यो, भ्लग बनाउँछ भनेर सोचे पनि होइन मैले। हेलो गाइज, हामी चाहिँ रुममा आयो है। मैले त्यो भिडियो चाहिँ गर्न पाएन, पानी एकदम परेको कारणले। अब हामी रुममा आयो, रुममा बसेपछि यो आजको भ्लग यति नै है। बोलाउँछ क्या त्यतातिर एउटा। ल, भ्लग हेरेर इन्जोय गरिदिनु होला है त, अनि लाइक, सेयर एन्ड सब्सक्राइब पनि गर्नु होला।